हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्जको प्रस्तुति हो। कार्यक्रम दीर्घकालीन प्रस्तुति रोजाइ तपाईँको सुनिरहनु भएको छ श्रोता। आवाजमा म टबेन तमाङ, प्रविधिमा सिराज महतको साथ मिलिरहेको छ। आज चाहिँ बिहिबारे श्रृङ्खला हो। तपाईँलाई हामीले विभिन्न आधुनिक गीतहरू राखेर बराबर मनोरञ्जन दिनेछौँ र विशेष गरी तपाईँसँगै कुराकानी पनि गर्नेछौँ र तपाईँको माया रूपी एसएमएसलाई विशेष प्राथमिकता दिनेछु। आजको श्रृङ्खला रामेछाप जिल्ला, रामेछाप जिल्लाको आसपास ओखलढुङ्गा, सोलुखुम्बु, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, काभ्रे, उदयपुर लगायत विभिन्न ठाउँबाट सुनिरहनु भएको छ यस समयमा। तीभन्दा पनि अन्य विभिन्न जिल्लाबाट चाहिँ तपाईँलाई सुनिरहनु भएको छ फ्रिक्वेन्सीबाट। त्यसै गरी तपाईँले हामीलाई इन्टरनेट अनलाइनको पहुँच हुनुहुन्छ। तपाईँ इन्टरनेट अनलाइनमा मजाले सुनिरहनु भएको छ भने हामीलाई यति बेला वेबसाइट मार्फत पनि www.hajurkoradio.org.np लगइन गरेर हाम्रो पात्रो अनि मोबाइलका एप्लिकेसनबाट एकैसाथ सुन्दै रहनु भएको छ। र तपाईँ हामीलाई सुन्नुहुन्छ, माया गर्नुहुन्छ सधैँ, होइन? अनि आजको श्रृङ्खला पनि पृथकै रहनेछ अनि राम्रो रहनेछ, रमाइलै रहनेछ। टेलिफोन गर्ने नम्बर 048400026 को माध्यम भएर आउन सक्नुहुनेछ। 048400026मा फोन डायल गर्नुहोला आजै र अहिलेबाटै। र अब सुरु गरिहाल्नु फोन गर्नलाई है। र अब एसएमएस गर्नका लागि 31001 नम्बर। एसएमएस गर्ने तरिका HKR एक स्पेस अनि R र T अनि फेरि एक स्पेस, तपाईँको नाम, तपाईँको ठेगाना अनि तपाईँको चाहिँ आफन्तजन, साथीसङ्गी सबैलाई सम्झनेछु यो श्रृङ्खलामा भन्छु। सम्झिन पाउनेछ र सम्झन सक्नुहुनेछ भन्छु। र अब यति बेला म ढिला नगरिकन आधुनिक गीततर्फ पनि लाग्ने बेला भइसकेको छ श्रोतामन। तपाईँ यति बेला खाजाको मिठा धुनसँग उकाली ओह्राली अनि ती जङ्गलतिर गाईबस्तु चराउँदै पनि सुनिरहनु भएको छ र सुन्नुहुन्छ, सुनाउनुहुन्छ, होइन? भन्छु। इयरफोन लाउँदै आफ्नो मेलापात गर्दै पनि मजाले सुनिरहनु भएको छ होला। कतिपय ठाउँमा पानी पर्ला पर्ला जस्तो भइरहेको होला, कति ठाउँमा पानी परिरहेको छ होला। हाम्रो रामेछापतिर पनि धुम्मा धुम्मा भइरहेछ, पानी पर्ला पर्ला जस्तो पनि हुन्छ घरिघरि, होइन? घाम लाग्ला जस्तो नै हुन्छ। यस्तै यस्तै छ भन्छु यहाँको मौसम अनि यहाँको ठाउँ यस्तै छ है। यति बेला भने गीततर्फ लागौँ सिराजी, एकदमै मिठो गीत, दिन ढल्यो अँधेरी रातैमा भन्ने गीत रहेको छ। हुन त अब यो दिन ढलेको त छैन, अब मध्य मध्य छौँ दिनको, होइन, यो मध्याह्नको समय हो। यति बेला भने दिन ढल्यो अँधेरी रातैमा तपाईँको माझमा, त्यस पश्चात आउने नै छु। रेडियो सुन्दै गर्नुहोला है त।
आहा, कति राम्रो गीत चाहिँ प्रस्तुतिमा राखे हैन। दिन ढल्यो निष्ठुरी अँधेरी रातैमा राखे तपाईँको माझमा। कार्यक्रम तपाईँ सुनिरहनु भएको छ बेला दीर्घकालीन प्रस्तुति कार्यक्रम रोजाइ तपाईँको चाहिँ आवाजमा म टबिन तामाङ अनि प्रविधि पाटोमा सिराज महतको साथ रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हो नि त श्रोता होइन। तपाईँ सुन्नुहुन्छ रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको यो दीर्घकालीन प्रस्तुति। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव भने पनि हामीलाई दिन सक्नुहुनेछ। कतिपय श्रोतामानहरूलाई कार्यक्रम मन नपर्ने सक्छ होइन। त्यो कारणले चाहिँ परिवर्तन गर्नुपर्ने अनि परिवर्तन गराउनु पर्ने खालको कोही छन् भने चाहिँ तपाईँले हामीलाई चाहिँ भन्न सक्नुहुनेछ भन्छु। र कोही भन्दा नि कार्यक्रममा चाहिँ त्यस्तो सल्लाह सुझाव दिने केही छ भने चाहिँ भन्न सक्नुहुनेछ भन्छु। यति बेला श्रोता भन्नुहुन्छ कुराकानी गरौँ है, गरिहाल्नुहोस् किन ढिला भन्नुहुन्छ श्री राज महत छेत्रीजीले। नमस्कार हजुर।
हेलो दाइ, नमस्ते। नमस्कार।
नमस्ते, नमस्कार। को बोल्नुभयो?
हजुर, म दोलखाबाट मल्लिका श्रेष्ठ।
दोलखाबाट के श्रेष्ठ भन्नुभयो?
मल्लिका श्रेष्ठ भनेको।
मल्लिका कि मन्निका?
मल्लिका।
मल्लिका श्रेष्ठ। के छ मल्लिका श्रेष्ठिनीको खबर?
हजुर, म लगायत चाहिँ मेरो पनि ठिकै छ। म लगायत दोलखातिर नि यस्तै छ, पानी परिरहेछ है, धुम्म धुम्म भइरहेछ।
है? जिरी हो घर?
हजुर हजुर।
जिरी हो घर भनेर सोधेँ।
होइन, यता गैरीमुदी हो।
गैरीमुदी पो हो?
हजुर।
गैरीमुदीमा नेवार?
हजुर, पक्कै पनि।
ए त्यही त, म त जिरीमा हो कि भनेर सोधेँ। गैरीमुदीतिर बज्छ हाम्रो रेडियो?
खासै बज्न चाहिँ बज्दैन, हल्का हल्का त्यहाँ गरेर चाहिँ बज्छ।
ल है ल, बजाउनु पर्यो, स्या स्या भएर पनि बजाउनु पर्यो।
है है।
हो त नि।
छ, बजाउने कोसिस गरौँ, प्रयास गरौँ।
ए त्यही त, ल बजाउने कोसिस गर्नु होला, बजाउनु होला। अब तपाईँले नसुन्दै हाम्रो कसले सुनिदिने हो र फेरि?
हजुर हजुर, हामीले माया नगरेर कसले गरिदिने हो र नि।
हो, सही कुरो बुझ्दो रहेछिन् यिनले होइन सिराजी?
हजुर हजुर।
हाँस्नुहुन्छ सिराजी पनि। अनि खाजा खानुभयो?
हजुर, मेरो खाजा भएकै छैन, जङ्गलतिर बाख्रा चराइरहेको छु, अब एकछिनमा हुन्छ। अनि तपाईँको भयो त?
आहा, मैले त बाँकी नै छ मेरो नि, बिस्तारै खाने हो।
टाइम भएकै छैन है?
छैन छैन, अब अन्त ठ्याक्कै 3 बज्ने बित्तिकै दौडिहाल्ने हो, खाइहाल्ने हो खाजा।
हजुर हजुर।
ल हुन्छ, आज टेलिफोन गर्नुभएको छ, आज रेडियो सुन्नुभएको छ भने हामीले गीत मात्र लिएर आएको छौँ तपाईँहरूलाई है। विभिन्न आधुनिक गीतहरू राख्नेछौँ। हुन त 1 नम्बरदेखि 5 नम्बरसम्मका आधुनिक गीतहरू हुने हो खासमा है,
हजुर।
त्यही पनि हामीले गीत ल्याएको छौँ तपाईँको लागि। हामी गीत राख्नेछौँ। साथी सङ्गीत व्यापक सम्झिनु पर्ने भयो तपाईँले।
हजुर छ, स्पेसली त स्विट भेजमा प्रोग्राम सञ्चालन गर्नुहुँदो रहेछ दाइ, हजुरकै लागि भन्न चाहन्छु।
हजुर हजुर,
त्यसै गरी टेक्निकलमा फोन उठाएर सहयोग गर्ने दाइको लागि भन्न चाहन्छु। मेरो घर फ्यामिली सबैको लागि भन्न चाहन्छु। र साथीहरू मिस गर्दै हुनुहुन्छ, साथी रञ्जना मगरको लागि पनि भन्न चाहन्छु, रिया योगीको लागि, शर्मिला मगरको लागि, इच्छा थामीको लागि पनि भन्छु, युनिसा श्रेष्ठ, लीला श्रेष्ठको लागि पनि भन्न चाहन्छु, दिदी सीता तामाङको लागि, सदिच्छा श्रेष्ठको लागि, सुमित्रा श्रेष्ठको लागि भन्छु। लगायत साथीहरू त धेरैभन्दा नि धेरै हुनुहुन्छ। हजुर, जति बाटोबाट प्रोग्राम सुनेर बस्नुभएको छ उहाँहरू सम्पूर्णको लागि बस्ने भाका समर्पण गर्दै नमस्ते।
नमस्ते। हाम्रो साथमा हुनुहुन्थ्यो साथी को हुनुहुन्थ्यो मल्लिका श्रेष्ठ, दोलखाको गैरीमुदीबाट भन्दै हुनुहुन्थ्यो। पहिलोचोटि कुराकानी भयो, एकदमै रमाइलो भयो होइन। अब सङ्ग्समा त जानेछौँ हामी, तर त्योभन्दा अगाडि श्रोता लिनुहोस् है, लिनुपर्छ। किन ढिला श्रोता लिनलाई भन्नुहुन्छ, लिइहालौँ न श्रोता को हुनुहुँदो रहेछ। नमस्कार।
हेलो दाइ, नमस्ते।
हेलो बहिनी, नमस्ते।
के गर् खाजा खानुभयो दाइ?
हजुर खाएँ, अनि बहिनीले खानुभयो?
हजुर, मेरो खाजा बाँकी नै छ भन्नुभएछ।
ए, मैले त खाएँ भनेको छु हजुर, मेरो पनि बाँकी नै छ नि।
हजुर हजुर।
अनि कुन ठाउँबाट को बोल्नुभयो?
हजुर, म सुनिता तामाङ।
ए, सुनिता तामाङ वाइबा।
हजुर।
के छ वाइबा स्याको खबर?
वाइबा स्याको खबर सबै ठिकै छ। अनि दाइ हजुरको के छ?
कस्तो मन्द मन्द बोल्नुहुन्छ है तपाईँ?
नै, म ठुलै स्वरले बोलिरहेको छु।
ए, हेलो दाइ नमस्ते गर्नुहुन्छ भने हेलो बहिनी नमस्ते भनिदिएको नि त मैले नि फेरि, होइन?
हजुर हजुर।
ल, अनि के छ अरू खबर तपाईँको?
हजुर, मेरो खबर सबै ठिकै छ। अनि दाइ हजुरको के छ नि?
आहा, दाइ हजुरको गजब राम्रो भन्छन्, रमाइलो छ, यस्तै यस्तै छ भन्नुपर्छ है।
भन्छन् मात्र हो कि राम्रो राम्रो नै छ।
हजुर, त्यही त। अनि एसएमएस त दैनिकै गर्नुहुन्छ, आज चाहिँ एसएमएस गर्नु भयो कि नै?
आज छैन, फोन ट्राई गरेर हेरेको लागिहाल्यो।
ए, फोनै ट्राई गरेर हेरिदिएको लाग्दो रहेछ है।
हजुर हजुर।
ट्राई गरेर हेर्नुपर्ने रहेछ फोन चाहिँ, कि फोन ट्राई गरिरहनु पर्दो रहेछ?
ट्राई गरेर भन्नुपर्छ।
ए, कि ट्राई गरेर हेरिरहँदा फोन लाग्दो रहेछ कि भनेर नि त अनि।
नाइ नै होइन।
ए, ल हुन्छ। तामाङ नि?
हजुर।
आज कतिजना हुनुहुन्छ तपाईँको साथी?
मेरो साथी थोरै थोरै हुनुहुन्छ, धेरै त हुनुहुन्न।
ल, त्यो थोर थोरैलाई व्यापक सम्झनुहोस्।
हुन्छ, फर्स्ट अफ अल त दाइ हजुरको लागि।
हजुर हजुर।
अनि प्राविधिकमा बस्नुहुने श्रीराज भाइको लागि नि भन्न चाहन्छु। हजुरको रेडियो होल लिडरको लागि र मेरो घर परिवारमा आउने बाबा, मामु, दाइ अमर तामाङ, दाइ सोम तामाङ, भाउजू रन्जिता तामाङ, मुनफुलमाया तामाङ र साथी अन्जिता ठकुरीलाई धेरै सम्झना भन्न चाहन्छु। रिता नेपाली, सङ्गीता पौडेल र सबै सबैको लागि भन्दैछु।
नमस्कार, हामी साथमा हुनुहुन्थ्यो, हामी साथमा भन्दा नि हाम्रो साथमा हुनुहुन्थ्यो सुनिता तामाङ वाइबा, मल्लिका श्रेष्ठ। उहाँहरूको आफन्तजन साथी सङ्गीतका लागि मिठो गीत यो बेला आफ्नै जिन्दगी आफैलाई प्रमोद खरेल शिव परिवार अनि साथीहरूको आवाजमा रहेको मिठो गीत रहेको छ। प्रस्तुतिमा सुसंस राख्नेछु, सङ्स पश्चात हामी आउने रहेछु। तपाईँले रेडियो सुन्दै फोन डायल गर्दै गर्नुहोला, तर ब्रेकमा जानु पनि पर्छ भन्नुहुन्छ, ब्रेकमा पनि थोरै जान्छौँ हामी है त।
आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ। आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ। पलमै उत्रिन्छ पलमै डुब्छ, पलमै उत्रिन्छ पलमै डुब्छ। वारी न पारी भएको छ, वारी न पारी भएको छ। आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ। मैले हिँडेको बाटो हिँडे भन्छन् साइत पर्दैन रे। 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 कर्म र भाग्यले ठगेको मेरो चिनारी भएको छ, मेरो चिनारी भएको छ। आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ।
पुष्पा।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
हार्दिक समवेदना। निशान बचत तथा ऋण सहकारी संस्थाका संस्थापक सेयर सदस्य एवं सञ्चालक समिति सदस्य विष्णुबहादुर कार्कीका ममतामयी माताको यही मिति 2079 साल जेठ 14 गते शनिबारका दिन असामयिक निधन भएकाले हामी अत्यन्त मर्माहित भएका छौँ। यस दुःखद घडीमा मृत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् भनी हार्दिक समवेदना व्यक्त गर्दछौँ। निशान बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवार, रामेछाप बजार, रामेछाप।
जुनार सुन्तलाका बिरुवा बिक्री सम्बन्धी सूचना।
गोविन्द गोमा फलफूल तथा नर्सरी फार्म, गोलन्जोर गाउँपालिका 5, सिन्धुलीमा जुनार सुन्तला जातका बिरुवाहरू बिक्रीमा छ। चाहिएमा सम्पर्क गर्न सक्नुहुनेछ।
हाम्रा विशेषताहरू: गुणस्तरीय बिरुवा अत्याधुनिक स्क्रिन हाउसभित्र तयार पारिएको।
प्राङ्गारिक प्रविधि तथा जैविक विषादीको मात्र प्रयोग गरी उत्पादनमा जोड दिएको।
राष्ट्रिय फलफूल विकास केन्द्र कीर्तिपुर र जुनार सुपरजोन सिन्धुलीको संयुक्त प्रयासबाट सम्पूर्ण माउबोटको PCR परीक्षण भएको र माउबोट तथा बिरुवाहरू स्वस्थ प्रमाणित भएको।
आफ्नो स्वामित्वको तीनवटा आधुनिक स्क्रिन हाउसभित्र माउबोट, रुट स्टक बिरुवाहरू उत्पादन भएको।
किसानको माग अनुसार सबै बिरुवाको उचाइ 4 फिट भन्दा बढी रहेको।
किसानको माग अनुसार बिरुवा होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध गराइने।
करिब 1500 भन्दा माथि बिरुवा खरिद गर्ने व्यक्ति तथा संघ संस्थालाई ढुवानी सेवा समेत उपलब्ध भएको।
थप जानकारीका लागि गोविन्द गोमा फलफूल तथा नर्सरी फार्म, सम्पर्क नम्बर 9844085166, 9844085166।
शिक्षक आवश्यकता सम्बन्धी सूचना।
रामेछाप नगरपालिका शिक्षा शाखा रामेछापको मिति 2079 साल जेठ 16 गतेको राहत शिक्षक प्रावि तृतीय श्रेणी पदमा करार नियुक्तिको अनुमति पत्र अनुसार श्री माध्यमिक विद्यालय भङ्गेरीमा राहत कोटाको रिक्त शिक्षक पदमा तत्काल पदपूर्ति गर्नुपर्ने भएकाले रित पुगेका इच्छुक नेपाली नागरिकबाट दरखास्त आह्वान गरिन्छ।
पद राहत शिक्षक, करार, तह प्राथमिक।
आवश्यक संख्या 1 जना। योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट 10+2 वा सो सरह उत्तीर्ण र उमेर 18 वर्ष पूरा भई 40 वर्ष ननाघेको हुनुपर्नेछ।
तलब प्रचलित स्केल बमोजिम। दरखास्त दस्तुर रु 1000 मात्र।
दरखास्त दिने अन्तिम मिति 2079 साल जेठ 30 गते सोमबार विद्यालय समय। सम्पर्क मिति 2079 जेठ 30 गते सोमबार विद्यालय समय।
परीक्षा मिति सम्पर्क मितिको दिन तोकिनेछ। परीक्षाको किसिम लिखित, मौखिक र आवश्यकता अनुसार प्रयोगात्मक।
पेश गर्नुपर्ने आवश्यक कागजातहरू: हस्तलिखित निवेदन, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, अध्यापन अनुमति पत्रको प्रतिलिपि।
पुनश्च, दलित, जनजाति, महिला, अपाङ्ग, सीमान्तकृत तथा पिछडिएको क्षेत्रको उम्मेदवारलाई विशेष प्राथमिकता दिइनेछ।
थप जानकारीका लागि विद्यालय प्रशासन 04840 00135, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष 9869005200, प्रधानाध्यापक सम्पर्क नम्बर 9844043579।
श्री माध्यमिक विद्यालय भङ्गेरी, रामेछाप नगरपालिका वडा नम्बर 8, भङ्गेरी, रामेछाप।
हे गर्मियामा आयो हजुर, सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीवजन्तुको नाश। वनमा आगो लाग्यो भने वन जंगल खान्छ, वनमा हुने जीवजन्तुले साह्रै पीर मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जंगलको आफै रक्षा गर।
गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी।
वनमा जाँदा सलाई, लाइटर जस्ता आगोजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऔं। वनमा आगो लाग्नै नदिउँ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं। आगो निभाउँदा चोटपटक लाग्न सक्ने भएकाले सामूहिक बिमा गरौं।
डिभिजन वन कार्यालय रामेछाप।
हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
तपाईँको माझमा एकदमै मिठो आधुनिक गीत राखे प्रस्तुतिमा, होइन? तपाईँको माझमा एकदमै मिठो आधुनिक गीत प्रस्तुतिमा राखेँ, आफ्नो जीवन आफैसँग हारिसकेमा भन्ने मिठो गीत चाहिँ प्रस्तुतिमा राखेँ। प्रस्तुतिमा राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिएँ। यो बेला तपाईँले सुनिरहनु भएको छ रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्जको दिवाकालीन प्रस्तुति कार्यक्रम रोजाइ तपाईँको, प्रविधिमा सिराज महत, आवाजमा म नवीन तामाङ। मिठो मिठो सङ्ग्सहरू राखेर तपाईँलाई भरपुर मनोरञ्जन दिइरहेको छु। यी सङ्ग्सहरूसँग हामी रम्नेछु, रमाउनेछु। टेलिफोन गर्ने नम्बर 0840400026 को माध्यमबाट टेलिफोन गरेर आउनुहोला। रमाइलो कुराकानी गराउनेछ। र एसएमएस गर्नका लागि HKR एक स्पेस अनि R र T फेरि एक स्पेस, तपाईँको नाम, ठेगाना 31001मा एसएमएस गर्नुहोला र तपाईँको मायारूपी एसएमएस पनि वाचन हुनेछ। लेख्नुहुन्छ यो बेला हामीलाई, यसरी लेख्नुहुन्छ, नमस्कार झोले हजुर, म चाहिँ सन्चै हुनुहुन्छ, खाजा खानुभयो त? म प्रोग्राम सुन्दैछु, एकदम राम्रो लाग्छ। म चाहिँ रामेछापको खानादेवीबाट हो, मनिषा मगर अब बस्ने भाका भन्नुभएको छ। आधुनिक सङ्ग्समा भाका हुँदैन। र साथीहरूमा मार्फत सम्झिनु पर्दाखेरि एसपी सर्वप्रथम हजुरको लागि र मुटु प्रेम आले मगर, निर्मल आले मगर, अमिना सुनार अमु, सङ्गीता मगर, डियर सन्तोष श्रेष्ठको लागि भनेर लेख्नु भएको छ। लेख्नुहुन्छ, नमस्कार दाइ, म सिन्धुली ग्वाल्टारबाट हो, विमला मोक्तान, कार्यक्रम सुनिरहेको छु, मिठो सम्झना सबैमा भन्नुभएको छ। टेलिफोन लाइनमा श्रोता भन्नुहुन्छ, कुराकानी पनि गरौँ न त है, गर्नु पर्यो कुराकानी। कार्यक्रमको अन्त अन्ततिर पनि छौँ, बाई भनेर जाने बेला पनि भइसकेको छ। कोही श्रोता, नमस्ते।
हेलो दाइ, नमस्ते। नमस्कार।
नमस्ते, को बोल्नुभयो?
म यता डडुवाबाट दुर्गा थामी।
ओहो, दुर्गाजी।
हजुर।
थमिनीको खबर के छ?
मेरो एकदम ठिक छ दाइ, राम्रो छ, रमाइलो छ। अनि दाइ हजुरहरूको ठिक छ नि?
मेरो ठिक छ भन्नुपर्छ, राम्रो छ, रमाइलो छ। रेडियो सुन्नु भएको छ हजुरले?
हजुर, सुनिरहेको छु।
ए, कुन कार्यक्रम सुन्दै हुनुहुन्छ यो बेला?
रोजाइ तपाईँको।
रोजाइ तपाईँको, ल हुन्छ, सुनिरहनु भएको छ। खुसी लाग्छ। कार्यक्रममा केही भन्न मन लाग्छ दुर्गा?
त्यस्तो खासै केही पनि
छैन है। ल, व्यापक साथीहरूलाई सम्झिनुहोस्, कतिजना सम्झनुहुन्छ, मजाले सम्झिनु होला।
हस्, हुन्छ, स्पेसल त दाइ हजुरको लागि, अनि प्रविधि दाइको लागि, अनि मेरो घर परिवार सम्पूर्णको लागि, अनि उता लापिलामा रहनुहुने बुबा, मम्मी, दाइ, भाउजू, भाइको लागि, अनि केटिएममा रहनुहुने दिदी सलिना, बहिनी सोनियाको लागि, अनि साथीहरू भन्नुपर्दा सरस्वती सुनुवार, सबिना कार्की, सपना चामलिङ, सुमित्रा कार्की लगायत सम्पूर्णको लागि भन्न चाहन्छु। नमस्ते।
नमस्ते। हाम्रो साथमा हुनुहुन्थ्यो दुर्गा थामी भन्दै हुनुहुन्थ्यो, टेलिफोन लाइनबाट बाहिरिसक्नु भएको छ। श्रोता, तपाईँ यति बेला सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हो नि त, हजुरको रेडियो 102.1 मेगाहर्जको दिवाकालीन प्रस्तुति कार्यक्रम रोजाइ तपाईँको, आवाजमा म नवीन तामाङ अनि प्रविधि पाटोमा मलाई सिराज महतको साथ मिलिरहेको छ। खाजाको मिठास धुनसँगै गोठालो गर्दै, उकाली गर्दै, ओह्राली गर्दै, भनौँ न ती वन जङ्गलमा घाँस दाउरा काट्दै पनि तपाईँले सुनिरहनु भएको छ होला, होइन? आफ्नै कार्यक्रम कृषितिर व्यस्त रहेर सुनिरहनु भएको छ होला। बजार व्यवसाय गर्ने श्रोतामनहरू बजारतिर व्यस्त रहेर पनि हामीलाई सुन्नुहुन्छ अनि सुनाउनुहुन्छ भनेर आशा अपेक्षा लिएको छु। अर्को श्रोता भन्नुहुन्छ सिराजी, नमस्ते।
नमस्ते।
को बोल्नुभयो?
हजुर, म गङ्गा सिंहजाली मगर।
ए, गङ्गा सिंहजाली मगर, के छ स्याङ्जाको जाली मान्छेको खबर?
ए, ठिकै छ मेरो।
मेरै स्टाइल चोर्नु भएको पाएन नि त्यस्तो त।
पाइन्छ नि के?
नै नै नपाई है, नपाई।
त्यही त।
हुन्छ त, फेरि हुँदैन भने अब चोर्नु भइहाल्छ नि।
गङ्गा? ए गङ्गाजी।
हजुर।
के छ त जमानाको खबर?
हजुर, मेरो एकदम ठिक छ है, बाख्रा गोठालो हो, के गर्नु, पानी पर्ला।
ए, गोठालो जाँदा लागेको पिराती काठमाडौँ जाँदा छुटेछ भन्ने त छैन नि जिन्दगीमा, कहिलेकाहीँ त्यस्तो हुन्छ हुँदैन?
त्यस्तो छुटिसक्यो हो पोहोर पोहोर।
ए, पहिले छुटेको?
अब
कति दिन भात खानु भएन ल भन्नुहोस् त अब?
अब भात के नभन्नु अब।
कति, 5 दिन?
हजुर?
5 दिन?
अब 5 दिन होइन, कति महिना भन्नु न, दिन होइन।
ए, महिनाको कुरा भयो यसमा त। अनि तपाईँ चाहिँ पहिलाको मुना जस्तो हुनु भएन होला। अहिलेको मुना त के 1 घन्टा त के, पहिलाको मुना जुनैभरि कुर्न सकिन्थ्यो होइन, पर्खन सकिन्थ्यो। अहिलेको मुना त भनौँ न मदनलाई छोडेर 2 महिना त के 2 घन्टा पनि पर्खन सक्दैन है।
समय नै त्यस्तै छ, के गर्नु?
अनि समय त्यस्तो भयो भन्दैमा तपाईँ त्यस्तो हुन पाइन्छ?
अब फेरि अब कुरिबस्नु पनि त भएन नि, अब कुर्दा कुर्दा जिन्दगी त बर्बादै हुन्छ नि
हो त, त्यही त। फेरि सानसानो उमेरमा लिभ गरेर चाहिँ के गर्ने होला फेरि?
त्यस्तो होइन।
कस्तो हो त अनि ल भन्नुहोस् त अब।
अब के भन्ने खोइ, यो त एन्सरै आएन हो, के भएको?
खुबै माया पिरीमा फसेको कुरा गर्छिन् भाइ यिनी पनि।
अब वास्तविकता भनेको वास्तविकता नै अब के हो क्या?
ए ल हुन्छ। अनि अहिले चाहिँ के छ हालत?
हालत अहिले ठिकै छ अहिले त।
ए ल हुन्छ। अरू जस्तो त नाम राख्नु भएको छैन है तपाईँले, नत्र त कुनैले त बिछोडिएको वियोगी सानो अनि भन्छन् नि त, अब कुनै के के यस्तै यस्तै विरक्त लाग्ने नामहरू हुन्छ क्या, त्यस्तो त राख्नु भएको रहेनछ गङ्गाजीले, होइन?
त्यसो त मलाई मन पर्दैन। अब जति पीडा पनि अब त्यो राखेर नाम राखेर त्यो गएको मान्छे फिर्ता हुने होइन, त्यो पीडा कम हुने।
सही कुरो। यिनलाई चाहिँ मैले मान्नुपर्छ है, यिनी चाहिँ अहिलेको नव आधुनिक जमानाको मुना नै हुन् क्यार है।
है, बिल्कुल बिल्कुल।
ल हुन्छ, अब धेरै जिस्कनेतर्फ नलागौँ। साथीसँगै कतिजना हुन्छ सम्झनुहोस् अब।
छैन त्यस्तो साथीहरू नै अब खासै सम्झिनु पर्ने त अब जति
मलाई सम्झनु पहिला, अनि प्राविधिक दाइलाई सम्झनु, अनि अरू अरू सम्झनुहोस् न दुईजना जतिलाई।
विशेष गरी स्पेसली हजुरको लागि है।
हजुर, अनि अनि अनि
अनि विशेष स्पेसली झन् तपाईँलाई भन्दा नि धेरै चाहिँ हाम्रो सिराज दाइलाई।
ए सिराज दाइ मक्खै अनि
मक्क भएर चाहिँ फेरि बेहोस हुनु होला नहुनु होला।
हजुर, यति नै ल छुटाम, नमस्ते।
यति नै हो।
गङ्गा चाहिँ मगरजी हुनुहुन्थ्यो, अब मलाई सम्झनु भयो अनि व्यापक रूपमा सिराजले सम्झनु भयो। सिराज मक्खै, म पनि मक्खै है। अन्तमा छौँ, एकजनासँग कुराकानी गरौँ। सिराजजी छोटो मिठो, त्यसपछि बबाई भन्नुपर्छ। नमस्कार दाइ, म यता मन्थली 10 चनाखुबाट हो, अनुष्का मगर हो, सम्पूर्ण साथीहरूलाई सम्झिरहेको छु, मिठो सम्झना मिठो माया भन्छु भनेर लेख्नु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। र हामीलाई चाहिँ यति बेला टेलिफोन लाइनमा श्रोता भन्नुहुन्छ, कुराकानी गरौँ। नमस्ते।
हेलो दाइ, नमस्ते।
हेलो बहिनी नमस्ते, के छ बहिनीको खबर?
एकदमै ठिकै छ दाइ, अनि दाइको के छ?
ठिक छ मेरो पनि। मन्निकाको ठिक भएपछि मेरो बेठिक हुन्छ त।
है।
तपाईँको नाम मन्निका हो कि मनमाया रे?
मेरो नाम त फुलमाया हो।
ए फुलमाया पो हो?
पक्कै पनि है त।
फुल बनाऊ जिन्दगीलाई भन्ने गीत थियो नि एउटा पूर्णिमा लामाको।
मजाले छ भन्नु पर्ला है गीत त। अब
मजाले छ, मजाले होइन, फुल बनाऊ जिन्दगीलाई भन्ने चाहिँ छ। अनि के त मजाले छ भन्ने भए त अनि।
त्यही त, गीत त अब सबै थोक के अब गायक गायिकाहरूले निकालिरहेछ होइन।
हजुर हो त नि।
लौ नानी त कार्यक्रमतर्फै जाउँ है, मेरो ब्यालेन्स कम छ।
होइन होइन, एकछिन त बोलाम, कस्तो लौ नानी, तपाईँ चाहिँ कार्यक्रमतर्फै जाने कुरा गर्नुभएको।
5 मिनटभन्दा कम छ अनि पैसा।
होइन, अब 5 मिनट बोलाम न त, के छ र।
अन्य समयमा धेरै बोलौँला नि त है।
होइन होइन, धेरै बोलाम के, कस्तो तपाईँ पनि।
है।
अलिकति त बोल्नुहोस्।
ल ल, बोलेरै बसौँ त्यसो भए।
है।
हो।
होइन, साथीसँगै सम्झौँ फेरि, फलाना दाइले साथीसँगै सम्झिनै दिएन, मेरो नाम भन्नै दिएन त्यो फुलकुमारीले भन्नु नि, लु सम्झिहाल्नुहोस् फुलकुमारीजी।
सम्झिनुभन्दा अगाडि चाहिँ अन्जिता ठकुरी र निशा श्रेष्ठले चाहिँ मिठो सम्झना प्लस माया भन्दै हुनुहुन्छ है त।
लु हेर्नु, अहिले त माया र चाहिँ सम्झना पो आएछन् है। नमस्कार चाहिँ छुट्टाएको हो?
एकदमै 10।
ल, ब्यालेन्स सकियो भन्दै थियो बिचरी, टेलिफोन लाइनमा साथीसँगै सम्झिनै पाएनन् है। अब मैले चाहिँ बोल्नुहोस् कि बोल्नुहोस् भनेर जबरजस्ती गरेँ। कहिलेकाहीँ त्यस्तै भइन्छ होइन, बोल्न मन लाउँछ, फोन डायल गर्छन्, बल्ल बल्ल फोन लाग्छ, ब्यालेन्स कम भइदिन्छन्, के गर्नु। हामीलाई मिल्ने भए यताबाट फोन डायल गरिदिन्थ्यो, फेरि अब नमिल्ने कुरो भएर पो त हजुर है। विशेष धन्यवाद फुलमाया थामीजीलाई अथवा फुलकुमारी थामीजीलाई होइन। अब भने बबाई भन्ने बेला भइसकेको छ। आज छुट्याएको निर्धारित समय पनि सकि नै सक्यो नि त। त्यो भएको कारणले नै बबाई भन्नुपर्छ। फुलकुमारीजी अनि थमिनीजी, त्यसै गरी मगरजी अनि कसले फोन गर्नुभएको थियो, सबै सबै साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आजको श्रृङ्खलाबाट पनि तपाईँको साथी म डबिन तामाङ बिदा चाहन्छु। त्योभन्दा अगाडि आज बजेको सङ्गीतका साधक श्रेष्ठप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्छु। प्रविधिबाट मलाई सिराजले साथ दिनुभयो, सिराजलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अनि हाम्रो भेट त उकाली ओह्रालीमा हुनेछ नि त, उकाली ओह्राली सुन्नुहुन्छ हुन्न श्रोताहरू है? दिउँसो अहिले कति बज्यो भने ठ्याक्कै 4 बजेको, अपराह्न 4 बजेको समाचार विस्तारमा भन्नुहुन्छ नि हाम्रो सिराजजीले होइन। अनि समाचार पश्चात चाहिँ कार्यक्रम उकाली ओह्राली आउँछ, सुन्नुहोला। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव पनि दिँदै गर्नुहोला भन्दै यति बेला भने मिठो गीत तपाईँको माझमा राख्दै राख्दै आजको श्रृङ्खलाबाट म डबिन तामाङ छुटेँ है त। नमस्कार।
हे बनमाराले बनै खायो, बनमाराले बनै खायो, पिरै पिरले जिउ खायो। एकै भेटमा निर्मोहीको, हो, एकै भेटमा निर्मोहीको यति धेरै माया लायो।
भोक सुर्ता सबै खायो, भोक सुर्ता सबै खायो, आँखाबाट निद खायो। नदेखे भए हुन्थ्यो होला, हो, नदेखे भए हुन्थ्यो होला, देखेपछि माया लायो।
हे कति राम्रो सुहाएको फुल बुट चोली, कति राम्रो सुहाएको फुल बुट चोली, एकैपल्ट हाँसिदेऊ न दन्ते लहर खोली, एकैपल्ट हाँसिदेऊ न दन्ते लहर खोली।